Happy birthday to you.
Happy birthday to me.
Sharon चाहिँ बिहानै मन्दिर गएर, ठुलमम्मीसँग मन्दिर गएर आइसकेको छ। आज चाहिँ स्यारोनको बर्थडे। ए खुसीले स्कुल जान पनि ढिलो भइसक्यो, तर यहाँ भिडियो चाहिँ बनाउनै परेछ। अनि स्कुलको लागि अब टोलमा त अब तरिने भयो। पोहोरदेखि चाहिँ स्कुलमा मात्रै बाँडेछ, टोलमा बाँडे छैन। स्कुलको लागि chocolate. Once again happy birthday.
Thank you. सबैजनाले मेरो लागि मिठो मिठो कमेन्ट गरिदिनु होला। मेरो लागि गिफ्ट हजुरले के दिनुहुन्छ? मेरो लागि चाहिँ गिफ्ट चाहिँ हजुरले सब्सक्राइब गर्दै पुग्छ। प्लिज सब्सक्राइब गरिदिनु होला।
हजुर।
अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। लाइक सेयर सब्सक्राइब नबिर्सिकन गरिदिनु होला। धन्यवाद।
कति सानो आवाज त नि, त्यो आवाज त मुसाले पनि सुन्दैन होला सायद। नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को भ्लगमा। अनि आजको भ्लग त के बारेमा हुँदैछ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो। मेरो चाहिँ अब पहिलेदेखिको थाहा छैन थाहा छैन भन्ने, आज के हुन्छ कसो हुन्छ भनेर बनाउने बानी आज चाहिँ हजुरहरूलाई थाहा भइसक्यो होइन के को बारेमा छ भनेर। आज चाहिँ स्यारोनको बर्थडे। अनि मैले बिहानदेखि भ्लग सुरु गरेन। अनि अहिले चाहिँ 4 बजेर 44 मिनट गइसकेको छ। अनि बल्ल भ्लग सुरु गरेको छु। अनि यहाँ खानासाना बनाउनेको तयारी छ, अनि हल्का फुल्का सेलिब्रेसन गर्ने भन्दै। अनि मैले चाहिँ स्पेसल कुक पनि हायर गरेको छु। कुक खै कुकको मुख देखाउनु त यतातिर।
हेलो।
को कुक गर्ने हो?
हेलो।
बाजे।
के को हो यस्तो?
भटेर नातिनीको पलातिनीको बर्थडे।
बर्थडेमा यस्तो गराउनु पर्छ नि?
पर्छ रे अलिअलि।
दिदीले।
अनि के अरे
के त बनाउने?
दिदीले हिजो टेन।
स्यारुले चाहिँ आज साथीहरूलाई बोलाएको छ अरे। अनि अब पहिलोचोटि साथीहरूलाई बोलाउँछु भनेछ। अब भो भन्न त कहाँ भएन नि, अनि अब फेरि त्यस्तो ठुलो ठुलो गिफ्टहरू मागे छैन होइन त्यस्तै। अनि यति इच्छा त पुरा गरिदिनु पऱ्यो नि। अनि त्यही भएको भएर सारुनको साथीहरू आउने अरे।
म धन्यवाद जान्छु।
खै अझ त्यही पनि कति बेला आउँछन् साथीहरू भनेको त खै भन्न त भन्छु अरे, नआउनु पनि सक्छन् भन्छ झन्। अनि त्यही भएर त्यही पनि तयारी त गर्नु पऱ्यो होइन। अनि त्यसपछि यहाँ तयारी हुँदैछ, त्यति धेरै उस गरेर छैन। ल अब चाहिँ यो भ्लग सुरु गरौँ।
घुम्न कराइने क्या के गाडी।
मेरो छोरीलाई चाहिँ राम्रो राम्रो मिठो मिठो आशीर्वाद दिनुहुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गरौँ है त।
हस्।
किन राम त्यसै हामी आन्नामै कोही पनि जयमानी नआउने रे, तिलमानी नआउने रे, मैले आउन है गर्नु तर त
आउँदै हुनुहुन्छ हाम्रो कला। अर्को कलाकार।
अर्को कलाकार।
अर्को कलाकार नै।
होइछ। म त भ्लग सुरु गर दिले, भ्लग सुरु गर, भ्लग सुरु गर भन्छ, किन चाहिँ रन्दै तेर्साउँदै आएको त।
हाम्रा कलाकारहरू।
ह्याप्पी बर्थडे छोरी स्यारोन। स्यारोनको साथी त बिचरा एउटा मात्रै आएको रे, कोही नि नआएको। के कने साथीहरू आउँछन् है मामी भनेर मैले यत्रो तयारी गरेँ। अहिले त नाइ, तेरो साथी त कोही नि रहेन त नि, हेर त एउटा मात्रै। मैले चाहिँ धेरै परिकार बनाएन, यही मासुको ग्रेभी, यहाँ दाल तताएर राखेको छु, यहाँ तरकारी छ साग र आलुको तरकारी, अनि यहाँ छ के भन्छ अरे यसलाई आलुदम, यहाँ पनि भात पाक्दैछ, यहाँ भात पाक्दैछ। टिक्लिक्क तिमीहरू मात्रै बस्छ है अब।
ह्याप्पी बर्थडे भन्नु छैन, मुखमा ठेरी कोचारेर बस्या।
ह्याप्पी बर्थडे भन न।
ए
पखाएको छ नि मेरो हातमा त मात्र।
Happy birthday. Happy birthday to
पखाएको मैले मेरो हात जबरजस्ती गरिदिएको। लु कका, मेरो हातमा त मात्र तिमीले।
Happy birthday to
आलु पहिला मम्मी होइन बाजे।
तिमी कहाँ गएको अघि?
सबैभन्दा गर्न कोसिस गर, अरू आशीर्वाद के दिने हो र?
यो मेरो भएको, यो बाबाको भएको। बाबाले दियो भने त्यहाँ दियो अरे। सक्यो यार, सक्यो यार।
भाग्यमानी भए
भाग्यमानी भए,
ठुलो ठुलो भए अमेरिका गए ठुलो भएर
ठुलो ठुलो भए, अमेरिका गए।
ए भात
अहिले सिधै छ, चाख्न पाइन्छ। दिदी ऊ त्यो गिफ्ट बक्सहरू छ त। अहिले चाहिँ 8 बज्न लाग्यो साथीहरू। अहिले चाहिँ हामीहरू उम्किसकेको, किनभने मैले दिउँसोबाट नै तयारी गर्दै थिएँ नि त यसको साथीहरू आउँछन् भनेर। अनि तर साथीहरू आएनन्। अनि
दुईवटा मात्र साथी आउने।
यहाँको टोलको दुईवटा मात्रै साथीहरू आए, साथीहरू चाहिँ आएनन्। अनि मैले चाहिँ साथीहरू आउँछन् भनेर त्यही अनुसारको तयारी गरेको थिएँ, तर आएनन् साथीहरू। अनि त्यसपछि स्यारोनले त यहाँ त आफ्नो गिफ्टहरू हेर्दै बस्दै गरेर रहेछ। खै गिफ्टहरू हामीले नि है। मलाई चाहिँ गिफ्टहरू भन्दा पनि यसको साथीहरू आएको भए रमाइलो हुन्थ्यो।
पैसा रमाइलो
अब फर्स्ट थियो नि त यसरी साथीहरूलाई बोलाएर गर्छु भनेको यसले। अनि त्यही भएको कारणले चाहिँ मलाई चाहिँ यो गिफ्टहरू भन्दा पनि साथीहरू आएको भए भन्ने चाहिँ भएको थियो।
रमाइलो हुन्छ नि।
खानाहरू चाहिँ यति धेरै वेस्ट भयो कि कुरा नगरौँ न। वेस्ट भन्नाले नि भोलि बासी खान पर्ने भयो, त्यही हो। पैसा गन्दैछ के हो, 150 10को मात्रै छ त स्यारोन बर्थडे गिफ्ट त।
हेरौँ त, हेरौँ पछि।
हजुर हेरौँ का हेरौँ पछि। सोझन त्यहाँ मुसु हाँसेर मक्क परेर स्केटिङ सुज किन्न जाऊँ रे।
स्केटिङ सुज किन रे।
यत्रो पैसाको स्किन त हुन्छ नि 8000को।
कति ढिलो गर्छ स्यारोनले, म त क्यामेरा गर्दा गर्दै 1 घन्टा त यहीँ।
गिफ्ट।
फेरि आज निस्किनु है, म गर्छु आज कति बाहा। 1 2 3 4 5 6 7 1 2 3 4 5 6 ए 6 अरे 20 30 35 कति भयो?
71 72 भन्दैनस्, 75। ले आफूले गर्ने अनि हिसाब गर्ने आउन्न क्या हो, 7 क्लास पढ्ने मान्छे कि के हो?
होइन क्या, कति हजार भयो भनेको? 6 होइन 7000
7000, 7000 कति भयो? 100, 200, 300, 400,
300 400।
500।
535, 7535 रहेछ। मलाई चाहिँ यिनीहरूभन्दा पनि चाहिँ साथीहरू आएको भए रमाइलो हुन्थ्यो होला जस्तो भइरहेछ अझै पनि, किनभने यसले भनेको कहिले पनि मेरो साथीहरूलाई खुवाउँछु यताउति केही कहिल्यै भनेको थिएन क्या। अनि यसपालि चाहिँ भनेको थियो र अनि ल त नि भनेर हामीलाई नि उस गरेको। खास गरी चाहिँ होटलमा जान्छु भन्थ्यो, अनि ड्याडीले पनि ल त नि पठाउ त नि भन्नुभएको थियो। अनि फेरि होटल गएपछि यिनीहरू फेरि हुक्का सुक्का टुक्का के के नि हुनसक्छ भन्ने मलाई चाहिँ आफ्नो मनको उस त हो नि त्रास होइन। आफ्नो आमाहरू भएपछि अब बाहिर गएपछि फेरि के के खाने कि भन्न नि पऱ्यो। अनि त्यो भएर मैले अनि अङ्कलले पनि भन्नुभयो, श्याम भाइले पनि भन्नुभयो बरु घरै बोलाएर खाए हुन्छ, घरै बोलाउनु भन्नुहुन्थ्यो। र अनि त्यसपछि मैले चाहिँ घरै बोलायो भनेको हुन्छ भनेको थियो। अनि पहिला चाहिँ आउँछन् भन्यो यसले नि, अनि त्यो मैले त्यही अनुसारको तयारी गरेँ। अनि त पछि त एकाएक ल आउन पाएन ह्यान त्यान भन्नु गर्छन्।
आउँछु नै भन्थ्यो तर किन खै के भयो।
अनि चोक चोकमा आउँदै गिफ्ट दिँदै जाँदै गर्छन् मान्छेहरूले त। अनि घरमा नआउने अनि यो गिफ्टहरू किन किन why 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 gift? ए स्यारोनको गिफ्टहरू चाहिँ यो
यो चाहिँ मेरो
उस। अनि यिनीहरू चाहिँ होइन
यिनीहरू नि हो नि, यिनीहरू मेरो बेस्टीले दिएको।
यो पनि हो दिदीको ह्याप्पी बर्थडेको गिफ्ट मैले दिएँ।
बेस्टीले दिएको। मैले देखाउँछु हजुरलाई, अनबक्सिङ गर्छु, नगर्नु बाबु। यसले फेरि लेजर लाइट कि लेजर लाइट के जति लाइट खेलाएको आँखा आँखा भइहाल्छ, कहिले के गरिदिन्छ।
चुप्पा चुप्पा गर्दा गर्दै फुटाउँछ हौ यो त मैले।
ए गिफ्ट कानमा लाउने यो चाहिँ मलाई हो अरे स्यारोनले भनेको। अब आफूले त सुनको झुन्डा पऱ्यो आफूले त।
मैले सुनको
ए यो पनि हो
यो नि है साइना र मैले सेमसेम किनेको आज। साइनाले किनिदिएको, जेम्सले नि किनिदिए अनि साइनाले पछि आफै किनिन्।
कसको जेम्सले हो। अनि खुट्टा
भोलि नि किनिदिन्छु रे साइनाले नि।
के ए पर्दैन धेरै गिफ्ट मात्रै। अनि यो नक्कली छोरीहरू नक्कली भएपछि त राम।
यो मम्मीलाई, यो चाहिँ दिदीलाई ल।
दुइटै मलाई हो तर मैले बाँडेको नि।
अनि त्यसपछि ए यो अनि यो तिनवटा काँटा
टिप चाहिँ खतरा खतरा छ है।
फेरि यो, फेरि यो,
यो गिफ्टहरू त
अनि फेरि यो,
ले सोइजन चाहिँ किन खुसी भएको?
खै किन खुसी भएको यो।
लेजर लाइट पाएर।
अनि यत्रो पैसा
अब मेरो बर्थडे नि गयो अघि नै हो, केक खाने बित्तिकै गयो मेरो बर्थडे।
मुख धोएको रे, मुख धोएको त अनि के गरेर रातै छ त अनि।
यो अबिरको टिका जान्न कहाँ जान्न भन्दा नि
खास गरी चाहिँ मैले टिका बनाएको थिइनँ। अनि बाजेले चाहिँ खै त टिका भिजाइन त टिका भिजाइ भन्नुहुन्थ्यो। अनि फेरि टिका भिजाएर अनि त्यही भएर नत्र त त्यो केककै लगाइदिने भनेको थियौँ हामीले चाहिँ। त्यही भएर फेरि टिका लाउने बेला बाजेले फेरि टिका भिजा छैन टिका भिजाइ भन्नुभयो अनि फेरि रातो टिका भिजाएको।
हामी त पहिला नि केकको टिका लान्थ्यौँ, अन्त बाजे
पाएको मान्छेहरूले त त्यही हो नि त। अब त्यही हो। हजुरहरू सम्पूर्णले पनि मेरो छोरीलाई फेसबुकमा, टिकटकमा अनि मैले सर्ट्स राखेको थिएँ त्यहाँ सबैजनाले ह्याप्पी बर्थडे भन्नुभएको छ। हजुरहरू सम्पूर्णलाई thank you so much. अनि त्यसपछि त्यही हो, अब चाहिँ यो भ्लगलाई पनि यहीँ इन्ड गर्नु पर्ला जस्तो छ। अहिलेसम्म जो जतिले पनि अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much.
होइन यो
अनि नयाँ साथीहरूले हेरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ यो भ्लगबाट बिदाउँछु।
पैसा त
फेरि अर्को भ्लगमा भेटौँला।
यता यो पैसा त एटिएम कार्डबाट निकालेर दिएको जस्तो छ क्या होइन, नयाँ नयाँ नि होइन त।
बाई बाई। जब त निकाले नि किन
अनि जानेन कति नयाँ क्या। अनि अर्को गिफ्ट चाहिँ मैले बिहान पाएको दुईवटा कपी
कपी
एउटा नेवल आन्टी, एउटा
चाउमिन फुपूले दिएको।